दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा गण्डकी प्रदेश अन्तर्गत रहेका विभिन्न जिल्लाहरूमा भएका गतिविधिहरू सँगसँगै यहाँको कला संस्कृति, यहाँको रहनसहन, रीतिरिवाज, राजनैतिक, आर्थिक, सामाजिक पृष्ठभूमिहरूका विवरणहरू हामी यहाँहरूको माझमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामी यस्तै सामग्रीका साथमा आएका छौँ। कार्यक्रमको सुरुवातमा साताको खबर।
पर्वत ट्राफिकले जिल्लामा नै पहिलो पटक अदली बदली पार्किङको नियम लागू गरेको छ। कुस्मा बजारको सडक यसै पनि साँघुरो रहेकोमा सडकको दायाँ र बायाँ दुवैतर्फ पार्किङ गर्दा सवारी आवागमनमा नै समस्या परेको गुनासोपछि अदली बदलीको नियम लगाइएको हो। हरेक सातामा परिवर्तन हुने गरी एक हप्ता सडकको दायाँतर्फ मात्रै सबै प्रकारका सवारी पार्किङ गर्ने र अर्को हप्तामा पार्किङ गर्दै आएको दायाँतर्फको भागलाई खाली गरेर बायाँतर्फ मात्र पार्किङ गर्ने व्यवस्था मिलाइएको हो। तत्काललाई यो नियम कुस्मा 4 र 6 को बजारमा लागू गरिएको छ।
दर्शकवृन्द, यति बेला पोखराको सराङकोटबाट प्याराग्लाइडिङको वर्ल्ड कप एसियन टुर सञ्चालन भइरहेको छ। यही फागुन 11 गतेबाट सुरु भएको यो एसियन टुर 17 गतेसम्म चल्नेछ। यसैसँग सम्बन्धित एक रिपोर्ट।
दृश्य पोखराको सराङकोटको हो। प्यारा खेलाडीहरू आफ्नो ग्लाइडरसहित एकपछि अर्को गर्दै आकाशमा उडिरहेका छन्। कतिपयलाई लाग्न सक्छ नियमित हुँदै आएका व्यावसायिक उडान भरिरहेका छन् पाइलटहरूले, तर यो पोखरामा आइतबारदेखि सुरु भएको प्याराग्लाइडिङ वर्ल्ड कप एसियन टुरको दृश्य हो। प्रतियोगिताबाट ओभरअल च्याम्पियन, वुमेन्स च्याम्पियन र टिम च्याम्पियन छनौट हुनेछ। विजेता र टास्क पूरा गर्ने खेलाडीले प्याराग्लाइडिङको विश्वव्यापी संस्था फेडरेसन अफ एरोनेटिक इन्टरनेसनल FAI को र्याङ्किङमा नम्बर समेत बढ्नेछ।
आज हाम्रो प्र्याक्टिस टास्क हो। यो टास्कहरूमा सबै पाइलटहरू उडेर त्यहाँ पुगेपछि जिपिएसले अटोमेटिकली उनीहरूलाई अपडेट गर्छ कि let's go to next turn point भनेर। त्यसपछि सबै टर्न पोइन्टहरू भ्याएर उनीहरू लास्टमा गोल आइसकेपछि जो पाइलट सबभन्दा पहिला गोलमा आउँछ उसले चाहिँ उत्कृष्ट, ऊ चाहिँ अगाडि हुन्छ। त्यस्तै आज एक दिनको मात्रै रिजल्टले यो हुँदैन।
FAI category 2 अन्तर्गत सुरु भएको paragliding world cup Asian tour Nepal air sports एसोसिएसनले आयोजना गरेको हो। आगामी 17 गतेसम्म चल्ने प्रतियोगितामा 20 भन्दा बढी राष्ट्रका 90 भन्दा बढी खेलाडी सहभागी छन्। भारतबाट प्रतियोगिताका लागि पोखरा आएका खेलाडी अजय कुमार शाह आफू धेरै पटक पोखरा आएको र विश्वभरका पाइलटले पोखराको प्याराग्लाइडिङलाई मन पराउने बताउँछन्।
This is the best place in the world, to be honest, in terms of flying conditions अनि weather continuity गर्दाखेरि, it's very nice because we don't really have places in the whole wide world where you can fly every single day. And Pokhara is like almost every single day you can fly, and it's the wind current's very familiar, very easy, so the landscape here is very, very nice. The density, the lake effect, the big Himalayas, and it's just perfect place to fly, to be honest.
यो वर्ल्ड कपमा नेपालका 15 खेलाडीले प्रतिस्पर्धा गरेका छन्। इन्डोनेसियामा सम्पन्न एसियन गेम्समा नेपाललाई ऐतिहासिक रजत पदक जिताउन सफल खेलाडीहरू पनि प्रतियोगितामा सहभागी छन्। अधिकांश विदेशी खेलाडीसँग परिचित र आफ्नै ठाउँ भएकाले पदक जित्नेमा आफू ढुक्क भएको नेपाली खेलाडी बताउँछन्।
सबै चिनेकै होइन, हामी अब एउटै फ्यामिली जस्तो प्याराग्लाइडिङ फ्यामिली। अनि उनीहरूसँगै अब पहिलाको 4 वर्षबाट हामी सँगसँगै छौँ। अब कम्पिटिसनहरूमा लगभग अब चाइना, इन्डोनेसिया, कोरिया भनौँ होइन, सँगै छौँ। अनि ओभरअल हेर्दाखेरि चाहिँ यो कम्पिटिसनमा नि राम्रै होला जस्तो छ।
यो वर्ल्ड कप एसियन टुरमा पहिलो पटक नेपाली सेनाका खेलाडीले पनि भाग लिएका छन् भने 8 जना महिला खेलाडीले पनि प्रतिस्पर्धा गरेका छन्। साहसिक खेल भएकाले सुरक्षा र रेस्क्यु अपरिहार्य छ। यो पटक नेपाली सेनाले रेस्क्यु टिम खटाएको छ भने नेपाली सेनाकै हेलिकप्टर खेल अवधिभर तयारी अवस्थामा राखिएको छ।
पोखराका पाइलटहरूको सहयोगमा सम्पन्न हुने यस प्याराग्लाइडिङ वर्ल्ड कपले सुपर फाइनलमा सहभागी जनाउने उत्कृष्ट पाइलटहरू समेत जन्माउनेछ। सहकर्मी जीवन सुवेदीका साथमा सुमन ढुङ्गाना, पोखरा, सराङकोट।
दर्शकवृन्द, पोखराको सराङकोट प्याराग्लाइडिङका लागि एउटा उत्कृष्ट ठाउँ हो र यहाँबाट सयौँ हजारौँ विदेशी पाइलटहरूले उडान भर्ने गरेका छन्। यो पटकको प्याराग्लाइडिङको वर्ल्ड कप एसियन टुरमा विदेशी खेलाडीहरू सहित करिब 90 जना पाइलटहरू सहभागी भएका छन् र यो खेलका बारेमा हामीले जानकारी लिनका लागि नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष कृष्ण भण्डारीसँग कुराकानी गरेका छौँ। आउनुहोस्, लागौँ कुराकानीतर्फ।
दर्शकवृन्द, यति बेला पोखराको सराङकोटमा प्याराग्लाइडिङ वर्ल्ड कपको एसियन टुर चलिराखेको छ र समग्रमा प्याराग्लाइडिङ खेलको विकास सँगसँगै यसले पारेको प्रभावबारे कुराकानी गर्नका लागि नेपाल हवाई खेलकुद संस्था नाका अध्यक्ष कृष्ण भण्डारी हामीसँग हुनुहुन्छ। भण्डारीजी, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब अहिले जुन एसियन टुर भइराखेको छ, वर्ल्ड कप यो प्याराग्लाइडिङको एसियन टुर, यो भन्ने चाहिँ खास के हो?
एउटा विश्वव्यापी संस्था छ प्याराग्लाइडिङ यस्तो च्याम्पियनसिपहरू गराउने प्याराग्लाइडिङ वर्ल्ड कप कमिटी, त्यहाँबाट अथराइज लिएर हामीले यो वर्ल्ड कप सञ्चालन गरेका छौँ।
हजुर।
र त्यसको अर्को विधा पनि एसियन टुर भन्ने छ। जुन एसियन टुर किन जोडियो भने यहाँबाट सिलेक्सन भएका खेलाडीहरू प्याराग्लाइडिङको उत्कृष्ट खेलको destination paragliding world cup super फाइनलमा चाहिँ भाग लिन सक्ने व्यवस्था भएको हुनाले एसियन टुर पनि यसमा जोडिएको छ। यसले दुईवटा अर्थ राख्छ।
हजुर। जस्तो अब दुईटा अर्थ राख्छ भन्नुभयो, जुन चाहिँ नेपाली खेलाडीहरू पनि विदेशमा गएर अथवा विदेशी खेलाडीसँग प्रतिस्पर्धा गर्न सक्छन् भन्ने एउटा अर्थ रह्यो, र यसबाट छनौट भएका खेलाडीहरूले कस्तो अवसरहरू पाउँछन्?
अब योभन्दा पहिला प्याराग्लाइडिङको सुपर फाइनल खेलहरू युरोपियन कन्ट्रीहरूमा प्राय हुने र सिलेक्सन पनि त्यहीँबाट बढी हुने र एसियन खेलाडीहरू प्राय नपर्ने, उनीहरूलाई एक्सेस अलिकति कम हुने भएको हुनाले प्याराग्लाइडिङ वर्ल्ड कप कमिटीले अघिल्लो सालमा कोरियामा भएको मिटिङमा अब हामीले एसियाबाट पनि यो खेलको आयोजना गरेर त्यहाँबाट सिलेक्सन गरेर पनि डाइरेक्ट सुपर फाइनलमा जान सक्ने व्यवस्था गर्नुपऱ्यो भन्ने खालको निर्णय भयो।
हजुर।
त्यही अन्तर्गत चाइना, नेपाल र इन्डोनेसियामा चाहिँ खेल सञ्चालन गर्ने र त्यहाँबाट लैजाने भन्ने कुरा हो। र अहिले चाइनामा खेल स्थगित छ, नेपालमा अहिले हुँदैछ।
हजुर। अब जस्तो अब चाइनामा त एक किसिमको अब यो अहिलेको परिस्थितिको कारणले पनि त्यो स्थगित भयो होला।
हजुर हो।
नेपालमा आउने विदेशी खेलाडीहरूले यहाँको जुन वातावरण छ, यहाँको परिवेश छ, उडान गर्ने ठाउँ छ, त्यो हेरेर कस्तो प्रतिक्रिया दिएको पाउनु भएको छ र नेपाललाई प्याराग्लाइडिङमा अझ राम्रो गर्नका लागि के गर्दै हुनुहुन्छ यहाँहरूले चाहिँ?
अब अन्यत्रको विदेशमा पनि प्याराग्लाइडिङका खेलहरू हुन्छन् र नेपाल एउटा बाह्रै महिना खेल खेल्न सक्ने ठाउँ भनेर विश्व एउटा खालको चाहिँ आम यसको परिचय छ।
हजुर। हजुर।
र आज पनि, हिजो आज पनि यहाँको वेदर यो सबै कुराहरू देखेर विदेशीहरू खुसी नै हुनुहुन्छ र यो प्याराग्लाइडिङका लागि एउटा राम्रो ठाउँ हो, यो स्पोर्ट चाहिँ एउटा रेकग्नाइज छ भन्ने उहाँहरूबाट नै त्यो खालको फिडब्याकले गर्दाखेरि यो ठाउँ स्थापित भएको। र प्याराग्लाइडिङ पोखरामा चाहिँ यो हामी नेपालीले मात्रै होइन, सम्पूर्ण विश्वले नै रुचाएको ठाउँ हो। राम्रो फिडब्याक छ।
हजुर। अब यसरी जुन किसिमको एउटा फिडब्याक अथवा भनौँ न विदेशी खेलाडीले पाइरहेको यो ठाउँ अहिले जुन सराङकोटको यो असाध्यै उपयुक्त ठाउँ भनिराखिएको छ, अब यो ठाउँको विकल्प खोज्नुपर्छ भन्ने आवाजहरू पनि उठिराखेको छ। जस्तो पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय विमानस्थल बनिसकेपछि यसको भविष्य के हुने भन्ने चिन्ता र चासो व्यक्त गरिएको छ। यसप्रति यहाँहरूले कसरी कार्य अगाडि बढाउँदै हुनुहुन्छ? अब यसको विकल्प के हो?
अब नर्मल्ली योभन्दा पहिला पोखराको एयरपोर्टको रनवे चाहिँ उत्तर र दक्षिण थियो र त्यहाँ दक्षिणबाट पनि उत्तरबाट पनि ल्यान्डिङ र टेकअफहरू दुवै हुने गरेका थिए।
हजुर।
र अहिले फरक परिस्थिति के हो भने नयाँ इन्टरनेसनल एयरपोर्टको रनवे इस्ट वेस्ट मोडमा छ।
हजुर।
र एउटा कुरा के छ भने यसको टेकअफ पनि र ल्यान्डिङ पनि नयाँ एयरपोर्टको इस्ट नै हो।
हजुर।
र समस्या कहाँनिर हो भने जब ल्यान्डिङको समयमा मिस एप्रोच चाहिँ हुन्छ त्यो बेला चाहिँ त्यो प्लेनहरू चाहिँ हाम्रो साइड अब तोरीपानी सराङकोटतिर जान्छ। त्यो बेला के हुन्छ भन्ने खालको विषय, एउटा विषय उठान यो ठिक छ, यो विषयमा हामीले पनि यसलाई एक्सेप्ट गर्छौँ।
हजुर।
तर जसरी चाहिँ बाहिर कुरा आउँछ अब टोटल्ली हुँदैन भन्नु के गर्नु, अध्ययन बिना नै बोलिएको कुरा हो यो।
हजुर। हजुर।
म यसलाई चाहिँ त्यति साह्रो त्यसमा
जस्तो कतिपय अन्तर्राष्ट्रिय उदाहरणहरू हेर्ने हो भने अन्तर्राष्ट्रिय विमानस्थल, यस्ता विमानस्थल र प्याराग्लाइडिङ सँगसँगै भएका केही देशका उदाहरणहरू पनि छन्।
पहिले नै हामीले एउटा खालको के प्रिडिक्सन गरेका छौँ भने नेपालको प्याराग्लाइडिङ त्यति व्यवस्थित छैन, अब भनेको ठाउँबाट उडिँदैन, भनेको एयरबक्सभित्र बसिँदैन, यो अलि अनुशासनभन्दा बाहिर गएर काम गरिन्छ भन्ने खालको प्रिडिक्सन हो भने सिभिल एभिएसन अथोरिटीले त्यो सोच्न पाउने कुरा हो।
हजुर। हजुर।
त्यो अनुसार हामी सुसज्जित भएर चाहिँ जानुपर्छ, त्यो ठिक छ त्यो विषयमा। र यो कम्प्लिटली हुन्न भन्ने विषयलाई चाहिँ त मलाई के लाग्छ भने जब म पनि यो क्षेत्रमा भइसकेपछि मैले अलिकति यो युट्युबहरू पनि हेरेँ के रहेछ त विश्व परिवेश भनेर हेर्ने क्रममा एयरपोर्टहरू, इन्टरनेसनल एयरपोर्टको चाहिँ बिचबाट ट्रेन वे पनि जाँदो रहेछ।
हजुर।
कतिपय ठाउँहरूमा यी धेरै कुराहरू चाहिँ हुँदो रहेछन्, हाइवे हुँदो रहेछन्। आखिर के रहेछ भने अहिले त कम्युनिकेसनको अहिले अत्याधुनिक प्रविधिको चाहिँ युगमा आएर अब यतापट्टि उडेको प्याराग्लाइडिङले त्यो क्रस गर्ला, त्यसले डिस्टर्ब गर्ला भन्ने भन्दा नि नगर्ने बनाउने कुरा चाहिँ हो, नगर्ने बनाउनु पर्छ। अन्तर्राष्ट्रिय एयरपोर्टको कुनै पनि खालको विचलन आउँछ भने प्याराग्लाइडिङ इमिडिएटली बन्द हुन्छ, हामी गर्छौँ, हामी व्यवसाय नै गर्छौँ। तर दुवै हुन सक्ने अवस्थामा त्यसको प्रविधिको विषयमा नगइकन, त्यसलाई अध्ययन नगरिकन त्यत्तिकै चाहिँ यसलाई अब यो बन्द हो भनेर चाहिँ त्यस्तो अफवाह फैलाएकोमा कुनै तुक छैन। र मेरो व्यक्तिगत रूपमा चाहिँ अहिलेसम्म मैले सिभिल एभिएसन अथोरिटीसँग पनि यो विषयमा कयौँ पटक हामीले छलफल पनि गरेका छौँ र पर्यटन मन्त्रालयले एउटा अध्ययन टोली पनि बनाएको छ जसमा प्रतिवेदन हामीले बुझाइ पनि सकेका छौँ, त्यसलाई कार्यान्वयन गर्ने कुरा पनि छ, हामीले त्यहाँ स्पष्ट रूपमा राखेका छौँ।
हजुर।
त्यस्तो परिस्थितिमा विधि प्रविधिलाई के प्रयोग गर्ने, कहीँ अध्ययन गर्नुपर्छ भने पनि गर्ने, होइन भने यसलाई एकदम सिस्टममा लैजाने र दुवै रहन सक्ने बनाउनुपर्छ भन्ने खालको मनसाय अहिले पर्यटन मन्त्रालय र सिभिल एभिएसन पनि छ। अब त्यसको लागि चाहिँ हामीले छलफल र
हजुर। जस्तो कि अब यो अहिले चाहिँ नागरिक उड्डयन प्राधिकरणसँग तपाईँहरूले बारम्बार यो किसिमको अलिकति तालमेल नभएको हो कि प्याराग्लाइडिङ उडाउने र यो नागरिक उड्डयन प्राधिकरण बिच त्यति राम्रो सामञ्जस्यता भनौँ न, त्यो किसिमको नदेखिएको हो कि भन्ने देखिन्छ बाहिर हेर्दाखेरि। त्यस्तै हो कि तपाईँहरू बिचमा आन्तरिक तालमेल राम्रो छ?
अब यो त एकदमै राम्रो छ। अब विगत एक वर्षदेखि नेपाल नागरिक उड्डयन प्राधिकरणले प्याराग्लाइडिङको विशेषज्ञता पनि त्यो क्षेत्रमा नभएको र यही क्षेत्रले मा भएको र विदेशमा अध्ययन गर्दाखेरि पनि यस्तो अर्गनाइजेसनहरूले, त्यसको अम्ब्रेला अर्गनाइजेसनहरू विविध भनौँ न यो चाहिँ क्लबहरूले नै प्याराग्लाइडिङको मोनिटरिङ गरेको, रेगुलेसन गरेको कुराहरूलाई लिएर नेपालमा पनि अघिल्लो वर्षदेखिबाट नेपाल हवाई खेलकुद संस्थालाई प्राधिकारी संस्था दिइसकेको छ र हामीले काम पनि गरिसकेका छौँ। र यो काम गर्ने क्रममा उहाँहरूले पनि हाम्रो जुन एउटा पर्फर्मेन्स छ, हामीले गरिसकेपछिको परिणाम छ, त्यसलाई स्वीकार्नु भएको छ, राम्रो छ भनेर। अब अलिकति एउटा खालको अब अहिले यति साह्रै बाहिर भनिहाल्न पर्ने विषय त होइन उहाँहरू, किनभने डिजी साहब अनि सबै त्यो टिम नै चाहिँ पोजिटिभ हुनुहुन्छ। जब कामको चाहिँ एउटा जुन हामीलाई 8वटा बुँदामा चाहिँ काम दिइसक्नु भएको छ यो कामको अख्तियारी, त्यतिखेर हामीलाई यस बापतको चाहिँ स्रोत र साधन के हो भन्ने विषयमा केही समयपछि हामी एक महिनाभित्रमा यसलाई सल्टाउँछौँ, तपाईँहरूले अहिले यो काम गर्नुहोस् भनेर एउटा विश्वासका आधारमा काम गरिएको छ र त्यो विश्वास हामी कायमै गर्छौँ, यसलाई जसरी पनि हामी कार्यान्वयन गर्छौँ भन्नेमा डी साहब चाहिँ एकदम कमिटेड हुनुहुन्छ।
हजुर।
तर अहिलेसम्म पनि त्यो कुरा चाहिँ रिजल्टमा नआइसकेको हुनाले अलिकति हाम्रो चाहिँ केही आपत्ति उहाँहरूसँग छ, केही भनाइ छ, हामीले उहाँहरूसँगै भनेका छौँ यो भोलि कुनै दिन चाहिँ यो भएको एउटा चाहिँ सम्झौता फेरि कार्यान्वयन हुन सकेन भने त्यसलाई चाहिँ अलिकति बाहिर पनि लिएर आएर सम्पूर्णमा ल्याउँछ।
जस्तो अब नेपाल हवाई खेलकुद संस्था जसले चाहिँ यहाँ भएका पोखरामा भएका प्याराग्लाइडिङ कम्पनीहरूलाई नियमन पनि गर्दै आएको छ र उनीहरूलाई उडानकादेखि लिएर धेरै कुराहरूमा तपाईँहरूले सहयोग गर्नु पनि भएको छ।
हजुर।
तर पनि कतिपय ठाउँमा यो पोखरामा अस्वस्थ प्रतिस्पर्धा छ, जसका कारणले आजभन्दा 10-12 वर्ष अगाडि जुन रेट थियो त्यो रेटमा झन् तल आएको छ भन्ने खालका कुराहरू पनि छन्। यो सस्तो हुनु त दर्शकहरूको लागि त राम्रो, तर व्यवसायीहरूको लागि चाहिँ कस्तो छ?
अब यो पहिला कुरा चाहिँ त माग र पूर्तिको कुराले नै यसलाई निर्धारण गर्ने रहेछ।
हजुर।
यो कुरामा हामी सबै नै यसलाई विश्वस्तै हुनैपर्छ। अब त्यति हुँदाहुँदै पनि फेरि अब खुल्ला प्रतिस्पर्धा नै हो, गर्नुपर्ने नै त्यही हो र हुन पनि त्यही पर्छ।
हजुर।
त्यसले गर्दाखेरि हुने उपभोक्ताहरूलाई जुन सहज हुन्छ त्यो राम्रो पक्ष पनि हो। तर अनहेल्दी कम्पिटिसन भएर असाध्यै चाहिँ त्यसमा प्रतिस्पर्धा हुनु फेरि अर्को सेफ्टी थ्रेट पनि हुने रहेछ, जसको प्रभाव केमा पर्ने रहेछ भनेदेखि उपयुक्त आम्दानी नहुँदाखेरि ग्लाइडरहरू कुन पर्फर्मेन्समा छ, त्यसको अवस्था के छ, त्यसलाई कहिले चेन्ज गर्न पर्ने, अरू धेरै भौतिक पूर्वाधारदेखि लिएर त्यहाँसँग जोडिएका चिजहरूमा पनि त्यति केयर नहुने कुरा त्यसलाई अब आर्थिकले नै प्रभाव पार्ने कुरा हो। त्यस अर्थमा पनि सोच्न पर्ने छ। अब कहिलेकाहीँ हामीले व्यवस्थित गर्नका लागि उचित दर रेटको कुरा पनि गर्छौँ र यही अहिलेको हाम्रो अध्ययन प्रतिवेदनमा उचित दर रेट के हो, कति गर्दाखेरि चाहिँ ठिक हुने हो, उपभोक्तालाई पनि मार्न पर्ने र हाम्रो सेफ्टीलाई पनि अलिकति त्यसलाई धराशायी हुन नदिनका लागि के उपयुक्त हो भन्ने विषय पनि त्यहाँ छ। त्यहाँबाट समाधान भएपछि यो अलिकति त्यसले सही ट्र्याक लिन्छ भन्ने चाहिँ महसुस छ।
हजुर। अलिकति अब यो अब अहिलेको यो परिस्थिति जुन कोरोना भाइरसको कारणले चीनमा देखिएको त्रासका कारणले धेरै पर्यटकहरू चीनबाट आउनु पर्ने थियो यो सिजनमा, होइन, तर आइरहेका छैनन्। यसको प्रभाव पक्कै पनि नकारात्मक छ। धेरैजसो चिनिया पर्यटकहरूलाई नै लक्षित गरेर प्याराग्लाइडिङ खुल्ने क्रम पनि धेरै बढ्यो केही समय, होइन? अब अहिले चाहिँ कस्तो छ अवस्था, कसरी चाहिँ तपाईँहरू चाहिँ सस्टेन भइराख्नु भएको छ?
अब पहिला त चिनिया पर्यटकलाई हेरेर व्यवसाय त सञ्चालन भएको थिएन, तर पछि चिनिया पर्यटकहरूले यो चाहिँ हाम्रो प्याराग्लाइडिङ एक्टिभिटिजलाई चाहिँ असाध्यै मन पराइदिनु भयो र त्यस कारणले गर्दाखेरि प्याराग्लाइडिङ व्यवसाय अलिक बढी फस्टायो, जसका कारणले कम्पनीहरू पनि धेरै नै थपिए।
हजुर।
एकैचोटि एक लटमै 40वटा कम्पनी थपिए, त्यसको प्रभाव पनि हो। र यो कोरोना भाइरसका कारणले त अहिले चाइनिज मात्रै होइन कि अब अरू देशहरूमा पनि प्रभाव परिसक्यो र अहिले यस्तो विषम परिस्थितिमा घुम्ने फिर्ने अब रमाइलो गर्ने भन्ने कुरालाई केही समय सबैले होल्ड गर्न चाहने रहेछ। सायद त्यो परिस्थिति भए हामीले पनि गर्थ्यौँ होला। त्यस कारणले अहिले पर्यटकमा त ठुलो नै असाध्यै ठुलो क्षति छ। अब अहिले मुभमेन्ट छैन। अब त्यो परिस्थितिमा पनि अब यो खेल पहिल्यै निर्धारित भएको हुनाले अहिले खेल चाहिँ सञ्चालन छ। अब हाम्रो चाइनिज खेलाडीहरूले टोटल्ली कट अफ गर्नुभयो र अन्य केही देशका खेलाडीहरू पनि हामीले सोचे जति र रजिस्ट्रेड भए जति चाहिँ आउनुभएको छ। तत्कालै हेर्ने हो भने पनि हामीसँग चाहिँ 20 देशका 90 खेलाडीहरू चाहिँ आइसक्नु भएको छ र उहाँहरूको चाहिँ रिलेटिभ्सहरू, उहाँहरूको साथीहरू सबै पनि त्यो खेलसँग जोडिएर आउँदाखेरि केही तत्काल पनि यसले प्रभाव त परिसक्यो, एउटा राम्रो चाहिँ प्रभाव त पारिसकेको छ।
हजुर।
र अब यो विश्वकप अनि अर्को यसको पक्ष के छ भने जब विश्वकप हुन्छ प्याराग्लाइडिङलाई यो सुरक्षित छ, राम्रो छ, यो वर्ल्डमा चाहिँ रेकग्नाइज प्लेस हो भनिसकेपछि प्याराग्लाइडिङ उड्ने जुन आफू सोलो रूपमा चाहिँ आफ्नो फन फ्लाइट गर्नुहुन्छ उहाँहरू जो पारखी हुनुहुन्छ उहाँहरू चाहिँ विभिन्न देशहरूमा घुम्ने क्रम हुँदो रहेछ यसमा। र नेपालमा पनि त्यस्ता भिजिटर पाइलटहरू धेरै आउनुहुन्छ। जस्तै सिभिल एभिएसन अथोरिटीको उसमा रेकर्डमा हेऱ्यो भने पनि करिब 500 जना चाहिँ वार्षिक रूपमा आएर पर्मिट काटेर चाहिँ यो फ्लाइट गर्नुहुन्छ भने अरू अब पर्मिट नकाटेर पनि कहीँ कतै त्यस्तो पनि होला। त्यस कारणले गर्दाखेरि यसको प्रभाव त अवश्य राम्रो पर्छ पर्यटनमा।
जस्तो अब कतिपय समयमा प्याराग्लाइडिङ पोखरामा दुर्घटना पनि भएका घटनाहरू आउँछन्। अब यो दुर्घटनापछि अलिकति उद्धारको काम त्यति प्रभावकारी छैन कि भन्ने खालको गुनासो पनि देखिन्छ होइन। तपाईँ यो विषयमा चाहिँ आम जसले चाहिँ प्याराग्लाइडिङ गर्न चाहनुहुन्छ, प्याराग्लाइडिङका पारखीहरू हुनुहुन्छ, उहाँहरूलाई कता कता मनमा चिसो पस्ने ठाउँ यसले पनि बनाएको हुनसक्छ, उहाँहरूलाई कसरी स्पष्ट पार्नुहुन्छ कि यो सुरक्षित छ भनेर?
यो प्याराग्लाइडिङको कस्तो छ भने दुईवटा विङ्स छ। एउटा चाहिँ हाम्रो कमर्सियल विङ्स हो, त्यसमा चाहिँ हामी टोटल्ली हामी व्यवसाय नै त्यसमा डेडिकेट छौँ, जसले उडाउँछौँ ल्याउँछौँ र अब अरू सबै कुराहरू पनि हाम्रो जिम्मेवारीभित्र पर्छ, एउटा पक्ष हो।
हजुर। हजुर।
र अहिलेसम्म 20औं वर्षको इतिहासमा एक दुईवटा छिटपुट केसदेखि बाहेक ठुलो गम्भीर रूपमा चाहिँ जाने जाने खालका घटनाहरू पनि घटेका छैनन्। र अर्को जुन अघि नै मैले भनिसकेँ, एउटा भिजिटर्सहरू आउनुहुन्छ र बिगिनरहरू पनि जो सिकारुहरू पनि आउनुहुन्छ, यो दुईवटा पक्षीहरूको पनि यहाँ उडान हुन्छ। र त्यो क्रममा कतिपय वैध रूपमा उड्न जानेहरू, अब पर्मिट काट्नेहरूका लागि चाहिँ अहिले पछिल्लो पिरियडमा नाले चाहिँ खोजी खोजिकन उद्धार गरेको छ, इन्फर्मेसन पाउँदछ तुरुन्त चाहिँ उद्धार छ। र हाम्रो माथि सराङकोटको पुलिसले पनि असाध्यै नजिकबाट हेर्नुभएको छ, त्यहाँको चौकीले पनि, र उद्धार छ। अब त्यो हाम्रो दायराभित्र नआइकन पर्मिटै नलिकन उड्न जानेहरूको त पछि अब त्यति साह्रो लाग्न सकेको छैन। र त्यहाँ कहाँनिर चाहिँ अलिकति कम्प्लिकेटेड कुरा छ भने सिभिल एभिएसन अथोरिटीले एउटा अमाउन्ट लिएर चाहिँ पर्मिसन दिन्छ अथोरिटीले, र टेक अफ ल्यान्डिङ चाहिँ हाम्रो व्यवसायहरूको छ, केही शुल्क सानो शुल्क लिएर चाहिँ उहाँहरूले टेक अफ ल्यान्डिङ दिनुहुन्छ। अब उहाँहरूको पछि लाएर रेस्क्यु गर्ने सबै कुरा गर्नेको जिम्मेवारी को भन्ने कुरा छ यहाँ एउटा कुरा। र यो विषयमा चाहिँ सिभिल एभिएसन अथोरिटीसँग बारम्बार कुरा भइरहेछ। अब यो शुल्क मात्रै लिनु ठुलो कुरा होइन। अब एउटा विदेशी पर्यटक 15 दिनको उडानमा 5000 प्लस भ्याट चाहिँ तिर्नुपर्ने हुन्छ 15 दिनको अनुमति शुल्क।
हजुर।
अनि टेक अफ ल्यान्डिङ चाहिँ व्यवसायहरूको छ। अब ट्रान्सपोर्टेसन चाहिँ उहाँ आफै जो उड्न जानुहुन्छ उहाँहरूकै छ। र अब त्यहाँ पर्ने भोलि भवितव्य कुनै पनि घटनाहरूको चाहिँ जिम्मेवारी कसले लिने भन्दा जसले शुल्क लिन्छ उसले लिनपर्छ जस्तो लाग्छ, अब आम बुझाइ त्यही छ।
हजुर।
तर यसमा सिभिल एभिएसन अथोरिटीको चाहिँ शून्य एकदमै जिरो भूमिका छ। केही भयो भने अनि नालाई फोन गर्नुहुन्छ, तपाईँहरू त्यहाँ गयो यसरी गएछ उडेछ यो खालको व्यवस्था अव्यवस्थित भयो भन्नुहुन्छ। तर हामीले त्यसलाई फेरि हाम्रो जिम्मेवारी होइन भनेका छैनौँ, तर जिम्मेवारी कति लिने भन्ने कुरा चाहिँ त स्रोत र साधनले पनि भर पर्ने हो।
हजुर।
अब त्यहाँबाट उठेको रेभेन्यू परिचालन गर्न सक्ने भने हामीले चाहिँ जुन 100% रूपमा लाग्न सक्थ्यौँ भने त्यो नपाउँदाखेरि अब कति सकिन्छ त्यो लाग्ने कुरा हो, त्यो यसले चाहिँ प्रभाव परेको छ यसमा।
हजुर। अब जस्तो हामी यो कुराकानीलाई बिस्तारै अन्तिम रूप दिँदैछौँ। अब यो पटकको एसियन टुरको लागि सुरक्षा अनि त्यसपछि उनीहरू त्यो आएका खेलाडीहरूलाई उनीहरूलाई हस्पिटालिटीको कुराहरू सबै कुराहरू यहाँले कसरी म्यानेज गर्नुभएको छ, यो आर्थिक पाटो चाहिँ कसरी यहाँहरूले जुटाउनु भएको छ?
अब यसको अब पहिला खेलाडीहरूको जो अब बस्ने खाने व्यवस्थाहरू चाहिँ उहाँ खेलाडीहरूले नै गर्ने व्यवस्था छ यसमा।
स्वयंले।
अब यसमा चाहिँ हामीले एउटा ट्रान्सपोर्टेसन दिने, त्यसपछि एउटा लन्च बक्सहरू खाजाहरू दिने, यसको रेस्क्यु दिने, अनि अरू विविध कुराहरू, अरू जति पनि खेल अर्गनाइजरको पाटो छ यो हामीले गरेका छौँ।
हजुर।
र यसको यो कसरी सञ्चालन गर्नुभएको छ भन्ने विषयमा केही अब खेलाडीहरूको शुल्क पनि हुने गर्छ यसमा, त्यो शुल्क पनि हामीसँग आउँछ। र अर्को कुरा चाहिँ हाम्रो एप्रोच चाहिँ अब नेपाल पर्यटन बोर्डसँग छ। नेपाल पर्यटन बोर्डले पनि यो खेल सञ्चालनको लागि चाहिँ केही रकमहरू छुट्याइसकेका छ र अहिलेको भिएनवाईसँग पनि हामीले यसको लागि चाहिँ प्रपोजल पेस गरेका छौँ र भिएनवाई पनि सकारात्मकै छ यो विषयमा, जहाँसम्म लाग्छ उहाँहरूले पनि यसलाई निराशा बनाउनुहुन्न। र प्लस अब नगरपालिकासँग अरू अन्य क्षेत्रहरूमा पनि हाम्रो एप्रोच छ, जहाँसम्म लाग्छ उहाँहरूबाट अहिले, किनभने यो पहिले कार्ययोजनामा नपरेको, अघि अलरेडी यो चाहिँ बजेट विनियोजन नभइसकेको हुनाले अहिले दिन सकिन्न। आगामी वर्षहरूमा हामी यसलाई चाहिँ योजनाबद्ध रूपमा राखेर अगाडि बढाउँला भनेर प्रदेश सरकार, अब नगरपालिका लगायत सम्पूर्ण निकायहरूले, राष्ट्रिय खेलकुद परिषद, यो सबैले चाहिँ यो आश्वासन दिनुभएको छ। ठिक छ, यो पनि हाम्रो अहिले 19औँ संस्करण हो भने यो संस्करण यो त अविरल रूपमा चाहिँ यो गइरहन्छ। अब यसपछिका दिनहरूमा पनि सपोर्ट हुनु पनि नराम्रो कुरा छैन, राम्रो छ। तैपनि हाम्रो जिज्ञासा के छ भने, हाम्रो रिक्वेस्ट के छ भने, यत्रो इभेन्ट हो, एसियन गेममा पनि रजत पदक ल्याउन सफल भएको गेम हो, अरू धेरै पनि गेमहरू छन्, बजेट धेरै छ, धेरै ठाउँ विनियोजन भएको छ, तैपनि यो बजेटै नभएको, विनियोजनै नभएको ठाउँबाट पनि यो राज्यका लागि एउटा चाहिँ पदक दिलाउन सफल छ भने यहाँनिर तपाईँहरूले काहीँ काहीँबाट एउटा चाहिँ कुनै बजेट हुन्छ त्यहाँबाट नै मिलाउनुहोस् न भन्ने अनुरोध छ। कति हुन्छ अहिले हामीले खेल अगाडि बढाएका छौँ, अब भोलिका दिनहरूले देखाउँछ। अहिलेको परिस्थिति भनेको मैले जे उल्लेख गरेँ यस्तै प्रकारको छ।
हस्, हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। मलाई पनि यहाँसँग ल्याएर प्याराग्लाइडिङ लगायतको यसको भोलिका दिनहरूको विषयमा पनि कुरा राख्ने जुन अवसर दिनुभयो, यहाँ लगायत यो सिङ्गो एबी न्युज परिवारलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्तिममा आएका छौँ। कार्यक्रम तपाईँलाई कस्तो लागिरहेको छ? सुझाव, सल्लाह अनि प्रतिक्रिया हामीलाई पठाउन सक्नुहुन्छ। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा अर्को श्रृङ्खलामा फेरि हाम्रो भेट हुनेछ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एबी न्युज खबर। नमस्ते।